नमस्कार, गाउँले किसान च्यानलमा यहाँहरूलाई स्वागत छ। गाईबस्तु पाल्दाखेरि आउने समस्याहरू र त्यसमा भोग्नुपर्ने कुराहरूलाई जानकारी गराउनका लागि म यो भिडियो लिएर तपाईहरू सामुन्ने उपस्थित भएको छु। अहिले अब यो फागुन महिनाको आधाउधी समय गइसकेकोले गर्दा तपाईहरूलाई बर्खायाम सुरु हुन लाग्नुभन्दा अगाडि आफूले उत्पादन गरेर जोगाएर राख्नुपर्ने घाँसहरूको बारेमा म तपाईहरूलाई यो जानकारी लिएर उपस्थित भएको छु। अब यो बर्खायामलाई गर्नका लागि, जोगाड गर्नका लागि हामीले विभिन्न जातका घाँसहरू हुन्छन्, जस्तो डाले घाँस र चाहिँ भुइँ घाँसहरू हुन्छन्। त्यो मध्ये अब अहिले डाले घाँसपट्टि म गइनँ भने अब अहिले चाहिँ भुइँ घाँसहरू सम्बन्धी तपाईहरूलाई जानकारी गराउँदै मलाई पनि के के हुन्छन्, अरू त्यस्ता नयाँ जातका घाँसहरू आए या केही आए भनेदेखि मलाई पनि दिनु जानकारी गराउनु हुनेछ भन्दै म यो बर्खायामका लागि जोगाड गर्नका लागि आवश्यक घाँसहरूको जोगाडका लागि यो केही कुराहरू लिएर आएको छु। जस्तो मसँग अहिले भनेको भुइँ घाँस अन्तर्गतको मसँग घाँसहरू छन्। जस्तो मैले यो सिजनमा लगाएका घाँसहरू चाहिँ मैले अहिले चाहिँ लगभग आधा उधी काटिसकेको छु भने केही केही मात्रामा मसँग घाँसहरू अहिले पनि छँदैछ। जस्तो मसँग घाँस बढी भयो भनेदेखि मैले यसलाई जोगाएर राख्नका लागि जस्तो हाम्रो चाहिँ परम्परागत तरिकाले हो भनेदेखि उत्पादन भएको चिजलाई केही दिनमै खुवाएर हामीहरूले सकिहाल्नु पर्ने हुन्छ, नभए त्यो सडेर गलेर जाने हुन्छ भने अहिलेको यो प्रविधि अनुसार चाहिँ मैले चाहिँ यो साइलेस भन्छ यस्तोहरू बनाएर पनि राखेर चाहिँ पछि बर्खायाममा चाहिँ खुवाउनका लागि पनि सहज हुने चाहिँ अनुमान गरेर मैले त्यसरी थाल्दै आएको छु भने तपाईहरूलाई पनि यो उपयोगी हुन सक्छ भन्ने हिसाबले मैले यो भिडियोमा चाहिँ बनाएर लिएर आएको छु। मैले अहिले साइलेसको कुरा गर्न खोजे तापनि हामीहरूलाई आवश्यक पर्ने चिजहरू भनेको घाँसमै आइन्छ। त्यसले गर्दाखेरि यसको घाँसको छनौट गर्नुपर्ने अवस्था पनि हुन्छ। जस्तो कस्तो घाँसहरूलाई साइलेस बनाउने, कस्ता घाँसहरूलाई चाहिँ डाइरेक्ट लगेर खुवाउने, यो कुराहरू पनि जान्न जरुरी छ। जस्तो के भनेदेखि साइलेस बनाउनका लागि चाहिँ यो जय घाँसहरूको सकिन्छ, जुन मकै हुन्छ हाम्रो त्यो मकैको सकिन्छ र यो चाहिँ टियोसेन्टी हुन्छ त्यसको सकिन्छ भने त्योभन्दा पनि म अहिले जान्छु भुइँ घाँस अन्तर्गतको चाहिँ त्यसको तयारीका लागि चाहिँ माटो जस्तो कस्तो बनाउने त्यस सम्बन्धी जानकारी दिन चाहन्छु। जस्तो माटो भनेको समग्र रूपमा बुझ्नु पर्दाखेरि यो हिउँदमा लगाइने घाँसहरू जस्तो असोज कार्तिकतिर लगाइने घाँसहरूमा माटो कस्तो हुनुपर्छ भन्दाखेरि गहुँलाई लगाउने खालको माटो या मकैलाई चाहिँ छर्ने बेलामा लगाइने खालको माटो तयार पार्नुपर्छ र त्यो माटोमा चाहिँ बिउ छरेर जोतेर तयार पारेर छोडिदिएपछि 22 दिन पछाडि चाहिँ यो त्यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ। सिँचाइ गरेपछि मलहरू प्रयोग गर्नुपर्ने हुन्छ र त्यस पछाडि गएर घाँसको चाहिँ जब 1.5 महिना 40 देखि 45 दिन भएपछि काटेर चाहिँ खुवाउनका लागि योग्य हुन्छ। त्यो घाँसहरूमा चाहिँ जस्तो मैले घाँसहरू भन्दाखेरि अहिले यो सिजनमा हुने घाँस भनेको जय घाँस हुन्छ र मलाई हुन्छ, बर्सिम हुन्छ। अब मसँग अहिले भएको घाँस भनेको जय र मलाई मात्रै छ। जस्तो यो मैले काटेर चाहिँ यो मैले लगभग यो गरको सकिन आँटेको छ यहाँ भने यो माथिल्लो गरोमा अलिकति छ, त्यो माथिल्लो गरोमा पनि छ। यो चाहिँ जय घाँस हो भने यतापट्टि हामीसँग अर्को घाँस छ, यो मलाई भन्छौँ, कसैले राई घाँस पनि भन्दा रहेछन्। यो घाँसको चाहिँ मैले लगाएर अहिले चाहिँ अब यो एक कटिङ काटिसकेको छु, तर यसलाई चाहिँ साइलेस बनाउन सकिँदैन किनभने यसमा पानीको मात्रा बढी हुन्छ, चिप्लो पदार्थ चिल्लो चिप्लिने भएकोले गर्दाखेरि यसलाई चाहिँ साइलेस बनाएको अहिलेसम्म प्र्याक्टिकल्ली रूपमा छैन। र यो चाहिँ काट्नलाई पनि जस्तो यहाँ भुइँमा यहाँ काट्नलाई चाहिँ सजिलै हुन्छ, तर यसलाई लगेर गाईलाई खुवाउने बेलामा चाहिँ काटेर जुन हामी कुटी काटेर दिन्छौँ भने त्यो चाहिँ यो मात्रै घाँस काटिँदैन। यो आफूले भोगेका कुराहरू सेयर गर्न खोजेँ मैले, किन भन्दाखेरि यसको यो पत्ता नै चिप्लो खालको हुने भएकोले गर्दाखेरि यसको कि त अरू घाँससँग मिसाउनु पर्यो कि चाहिँ भनेको परालमै मिसाएर काट्नु पर्यो, होइन भने हामीहरूले प्रयोग गर्दै आएको चाप कटरले चाहिँ यो तानेर जुन किसिमले उसले कटिङ गर्नुपर्ने हो त्यो कटिङ गर्न सक्दैन र त्यसमा स्लिप हुन्छ। मैले अब अगाडि जस्तो मैले चाहिँ अलिकति यहाँ नेपियर सेटको पनि चाहिँ बेर्ना भनौँ न यसलाई बिरुवाहरू सार्नका लागि त्यहाँ अलिकति थोरै मात्रामा मैले त्यहाँ राखिरहेको छु। अब यो चाहिँ बर्खा लागेपछि अहिले चाहिँ बिउ मात्रै जगाएको छु भने बर्खा लागेपछि त्यसलाई यो मलाई घाँस सकिएपछि म यसलाई चाहिँ यो गह्रोभरि यो नेपियर सेटहरू लगाउँछु भने यसमा यो अहिलेलाई चाहिँ जय घाँस भयो। अब यो लगभग यो अन्तिम कटिङ हो मेरो। यस पछाडि अर्को चाहिँ अब घाँस लगाउनका लागि मैले तयार पारेको छु। यसको चाहिँ यो जग्गाको मोइस्चर अहिले राम्रै छ, त्यसले गर्दाखेरि यो एक कटिङ काटिसकेपछि यो तेस्रो कटिङ पनि काटिसकेपछि चाहिँ यसमा चाहिँ म अहिले जस्तो अब यो सिजनमा अब लाग्ने घाँस भनेको अहिले भनेको फागुनको 15 कटिसकेको छ। यो अवस्थामा लगाउने घाँस भनेको कतिले अब यो जुनेलो भन्दा बुझ्नुहुन्छ, अब चाहिँ हाम्रो प्राविधिक साथीहरूले भन्नुहुन्छ सुडान भन्नुहुन्छ, अनि तराईवासी साथीहरूले चाहिँ बाजरा भन्नुहुन्छ। यो जातको घाँसलाई लगाएर चाहिँ उत्पादन गर्ने हिसाबले यो चाहिँ उत्पादनका लागि मैले यो जग्गालाई छनौट गरेको छु अहिलेलाई भने यो यसको लागि चाहिँ सिँचाइ र मलको चाहिँ अत्यधिक आवश्यक पर्छ। जस्तो मैले योभन्दा अलिकति अगाडि अलिकति अगुवा कस्तो हुँदो रहेछ भनेर अहिलेको लगभग एक महिना अगाडि भनेको त्यतिखेर चाहिँ मसँग माघको 15तिर होला, मैले 15-20 को हाराहारीमा यो सुडान घाँसको प्र्याक्टिकलका लागि यहाँ छरेको थिएँ। भने यो के रहेछ भनेदेखि यो जाडोमा चाहिँ यो बढ्दो रहेन रहेछ। जस्तो जर्मिनेसन चाहिँ भयो, अलिक पातलो भयो, तर बढ्न पनि यसमा बढेन। किन भन्दाखेरि यो जाडोमा हुने घाँस होइन, त्यसले गर्दाखेरि यो जर्मिनेसन पनि राम्रो भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो जर्मिनेसन पनि राम्रो नभएको। हान्न त मैले यसमा लगभग 3 किलो बिउ हानेको, तर यति मात्रै उम्रियो। भनेपछि यसमा एक त सुक्खापन पनि भएर होला, दोस्रो कुरो यसको मौसम जुन उसलाई चाहिनुपर्ने हावापानी हो त्यो नभएको कारणले गर्दाखेरि यसमा जर्मिनेसन भएन। र यो जति बढ्नुपर्ने हो, यो अहिले 1.5 महिनाको घाँस हुन आँटिसक्यो, अब भर्खर यो चाहिँ 4 इन्ची 6 इन्चीको मात्रै हुँदैछ। यो चाहिँ सुडान, अघि मैले भने अगाडि सुडान भनेको पनि यही घाँस हो। झट्ट हेर्दाखेरि मकैको बोट जस्तै देखिन्छ, टियोसेन्टी जस्तो पनि लाग्छ। र यसको चाहिँ घाँस अब हामीहरूले प्रयोग गर्नका लागि चाहिँ यसलाई पनि हामी चाहिँ अघि मैले साइलेस भनेको छु, त्यो साइलेसको प्रक्रियामा जान सकिन्छ। यसलाई चाहिँ हामीहरूले प्रयोग गर्दाखेरि तपाईँसँग थोरै घाँस छ या चाहिँ थोरै घाँस छ र तपाईँले स्टक गर्ने खालको छैन भने त तपाईँ त्यो अघि मैले भनेको साइलेसतिर जाने गइराख्नै परेन, लाँदै काट्दै खुवाउँदै गर्दा भइगयो। तर अब बर्खायाम सुरु हुने भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ यो घाँसलाई साइलेस बनाउन सक्नुहुनेछ। त्यस्तो अब अवस्थामा चाहिँ स्टक गरेर राख्नुपर्ने अवस्थामा चाहिँ साइलेस बनाउनु पर्ने भएकोले गर्दाखेरि मैले अघि अलिकति साइलेसको कुरा उठाएको हो। अब साइलेस बनाउनका लागि म पछाडि फेरि अरू जानकारीमूलक कुराहरू लिएर आउनेछु। र अहिलेलाई मैले यो बर्खा याममा खुवाउने खालका घाँसहरूको जानकारी गराउँदै मैले यो विकासे घाँसहरूको कुरा गरिराखेको अवस्थामा तपाईँहरूलाई बर्खा यामलाई चाहिने घाँसहरू को जोगाड गर्नका लागि साइलेस बनाएर खुवाउन सकिन्छ, जोगाएर खुवाउन सकिन्छ भने जस्तै यो चाहिँ यतिखेर लगाइने घाँस चाहिँ के के हुन् त भन्दाखेरि जस्तो जई बर्सिम र यो राई घाँस भन्छ या मलाई घाँस भन्छ, यिनीहरूको अब लगभग सिजन सकिसकेको छ भने अबको अवस्थामा भनेको जुन अघि मैले भने जुनेलो, सुडान, बाजरा यो एउटै हो। यो तिन जात चाहिँ विभिन्न ठाउँमा आफ्नो आफ्नो भाषाले या आफ्नो आफ्नो तरिकाले बुझ्ने खालका घाँसहरूको चाहिँ नाम हो, तर घाँस चाहिँ त्यही सुडानै घाँस हो, यो भनेको जुनेलो नै घाँस हो। भने अर्को घाँस छ अहिलेलाई लगाइने भनेको चाहिँ नेपियर सेट, जुन चाहिँ भनेको उत्पादनको हिसाबले 3 कटिङ 4 कटिङ काट्न सकिन्छ यदि त्यसलाई मल र जल पुर्याउन सकियो भने। र यो सुडान पनि 3 कटिङ 4 कटिङ काटेर खुवाउन सकिन्छ। तर अब कुरो आयो यहाँ के भनेदेखि यो विकासे घाँसमै किन यति फोकस गरेको भन्ने जस्तो पनि लाग्न सक्छ। जस्तो गाईहरूलाई चाहिने न्युट्रिसनका कुराहरू भए, भिटामिनका कुराहरू भए, अब यो अर्को चाहिँ हरियो घाँसै मात्रै भुइँ घाँस मात्रै खुवाउँदाखेरि भनेको समयमा हामीहरूले चाहिँ भुइँ घाँस पुर्याउनलाई गाह्रो हुनसक्छ। जस्तो के भनेदेखि त्यसका लागि खेतै बाँझो राख्नुपर्ने हुनसक्छ र न त्यो भुइँ घाँस आउँछ। तर त्यति नै भुइँ घाँस उत्पादन जति ठाउँमा चाहिँ भुइँ घाँस उत्पादन हुन्छ, यो विकासे घाँसहरू लगाइयो भनेदेखि त्यसको घाँसको उत्पादन बढी हुन्छ। अनि समय पनि जुन कटिङ गर्नका लागि घाँस काट्नका लागि चाहिँ हाम्रो जुन स्टाफहरू हुन्छन् उसको पनि चाहिँ मेहनत कम लाग्ने भयो, त्यो स्टाफले चाहिँ गएर उता अर्को काम गर्न भ्याउने भयो। त्यसका लागि यो विकासे घाँस लगाउन चाहिँ जरुरी म ठान्छु। हामीहरूले यो घाँस लगाएर चाहिँ गाईहरूको चाहिँ दुधको उत्पादन चाहिँ लोकल घाँसहरूभन्दा यो विकासे घाँसमा चाहिँ दुधको उत्पादन वृद्धि हुने, गाईहरूलाई चाहिने चाहिँ न्युट्रिसनको मात्राहरू चाहिँ यसबाट पर्याप्त चाहिँ उपलब्ध हुने, यस्तै यस्तै कुराहरू चाहिँ फाइदा हुने भएकोले गर्दाखेरि यो विकासे घाँस लगाउँ भनेर म चाहिँ सल्लाह सुझाव दिने पनि गर्छु र तपाईँहरूले पनि जानेका केही कुराहरू छन् भनेदेखि मलाई पनि सल्लाह दिनुहुनेछ भन्ने आशा लिएको छु। आजलाई घाँस सम्बन्धीको जानकारीमूलक भिडियो मैले यतिमै अन्त्य गरेँ र फेरि फेरि पनि अर्को नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। मैले जानेसम्मका कुराहरूलाई यहीँ अन्त्य गरेँ। हवस् त, नमस्कार।